विपतिले घेर्दा खेरी साईला दाई थिए, विपतिले घेर्दा खेरी साईला दाई थिए, चुहिने छानो फेर्दा खेरी साईला दाई थिए। नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा स्वागत छ। म कार्यक्रम सञ्चालिका अनिशा थापा साहित्यिक भलाकुसारीमा जुटिरहेका छौँ। एकजना त्यस्तो अतिथि स्टुडियोमा उपस्थित भइसक्नु भएको छ, नवसाहित्यकार हुनुहुन्छ। उहाँले साहित्य क्षेत्रमा फुटकर गजल र कविता सँगै विशेष गरी मुक्तकमा पनि कलम चलाउनुहुन्छ। उहाँको नाम रहेको छ अर्जुन अर्याल, माडी नगरपालिका 4 देखि आउनुभएको। कार्यथलो उहाँको भरतपुर नै रहेको छ। आज हामी उहाँसँग रहेर भलाकुसारी गर्नेछौँ। स्वागत छ अर्जुनजी यहाँलाई कार्यक्रममा। के छ पछिल्लो समय कसरी दिनहरू बिताइराख्नु भएको छ?
म पछिल्लो समय मूलत सेवाको हिसाबले हेर्ने हो भने कुनै शैक्षिक परामर्श संस्थासँग जोडिएर काम गरिरहेको छु भने खाली समयमा समसामयिक विषयमा अथवा जे जस्ता घटनाक्रमहरू हुन्छन् त्यो सम्बन्धी आफूले जे सकिन्छ कलम चलाएर गजल मार्फत अथवा मुक्तक मार्फत लेख्ने गर्छु।
माडीको मान्छे भर्खरै मात्रै परिचय भएको छ, एउटै ठाउँमा जन्मिएको मान्छे परेछौँ।
हजुर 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 हजुर।
त्यो भौगोलिक परिवेशले साहित्य लेखनीमा चाहिँ कस्तो टेवा पुर्याएको अनुभूति गर्नुहुन्छ?
हजुरले यो उठाएको विषयमा म आफू पनि एकान्तमा घोत्लिँदाखेरि साँच्चै नै साहित्यमा प्रभाव पार्ने तत्त्वहरू के के हुन सक्छन् मलाई लाग्छ र यो क्षेत्रमा कुनै माटो होला अथवा कुनै पानी होला, यसले पनि साहित्यमा त्यो चाहिँ रक्त सञ्चार प्रवाह गराउँछ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा मैले कैयौँ यस्ता साहित्यकारहरू देखेको छु जो एउटा भूगोलबाट आएको व्यक्तिहरू बढी देखिन्छन्। जस्तो तपाईँले हेर्नुहुन्छ भने आदिकवि भानुभक्त जन्मिएको तनहुँलाई हेर्नुहुन्छ भने त्यो क्षेत्रबाट बढी नै साहित्यकार देखिन्छ। अथवा चितवनलाई पनि हेर्ने हो भने चितवन आफैमा एउटा साहित्यको पछिल्लो समय उर्वर भूमि मानिन्छ। चितवनको साहित्यमा माडीको then मलाई लाग्छ अरू भूगोलभन्दा अझ बढी हो भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा माडीको हो भन्न पाउँदा म आफूलाई पनि अत्यन्तै गर्व लाग्छ।
साहित्य चाहिँ के रहेछ, कसरी बुझ्नुभयो साहित्यलाई चाहिँ?
मेरो दृष्टिकोणमा यो सानो दिमागले यत्रो ठुलो साहित्यलाई त मैले विश्लेषण गर्न नसकुँला, तर मलाई के लाग्छ भने साहित्य कुनै पनि भाषा अथवा कुनै पनि अभिव्यक्तिलाई उन्नत किसिमले प्रस्तुत गर्ने एउटा तरिका हो भन्ने मलाई लाग्छ, जुन चाहिँ आफैमा अति विशिष्ट हुन्छ होइन। यो साहित्य भनेको कस्तो भने मानिसहरूले देख्दाखेरि अत्यन्तै सरल लाग्छ, तर जब लेख्ने मामलामा अथवा भनौँ यो क्षेत्रमा जाँदाखेरि यो अलिकति सोचेको दायराभन्दा थोरै फराकिलो हो कि भन्ने पनि मलाई लाग्छ। फेरि
साहित्यमा प्रवेश गर्ने जुन हुटुटी हुन्छ, यो हुटुटी चाहिँ कसरी जाग्यो, कसरी चाहिँ साहित्यमा प्रवेश गर्नुभयो?
यो हुटुटी दुई तिनवटा कारणले हुन्छ भन्ने मलाई लाग्छ। जस्तो हामी कुन परिवेशमा छौँ, अघि हामीले जोड्यौँ नि हामी कुन भूगोलबाट आयौँ, यो भूगोल पनि हुँदो होला। त्यसपछि आफ्नो हुर्काई बढाइ कस्तो रह्यो अथवा हामी कुन सर्कलसँग कुन हामी चाहिँ परिधिमा रहेर हुर्क्यौँ भन्ने विषयले पनि साहित्यप्रति उसको रुझान कति छ भन्ने बताउला। अनि अर्को कुरा भनेको त कुनै पनि कुराहरू जन्मिँदा मात्रै सबै आउँदैनन् होइन। कुनै कुरा हुनसक्छ जन्मिँदा त्यसले कला लिएर आएको हुन्छ, तर त्यसलाई माझ्ने त निजले आफ्नो कर्मबाट नै हो भन्ने मलाई लाग्छ। म त्यसमा विश्वास पनि गर्छु। त्यो कारणले गर्दा यो साहित्यको हुटुटी आफै मनभित्रबाट पैदा हुन्छ। यसलाई तपाईँले कसरी परिष्कृत गर्नुहुन्छ, कुन माहौलले तपाईँलाई परिष्कृत गर्न चाहिँ सहयोग पुर्याउँछ भन्ने विषय चाहिँ गौण हो।
माडीमा चाहिँ साहित्यिक परिवेश, साहित्यिक माहौल चाहिँ कस्तो देख्नुहुन्छ?
माडीमा हामीले अघि भर्खरै पनि कुरा गरे जस्तै साँच्चै नै माडी साहित्यको लागि उर्वर ठाउँ नै हो। माडीमा यस्ता कैयौँ सर्जकहरू, यस्ता साहित्यकारहरू हुनुहुन्छ जसले राष्ट्रिय क्षेत्रमा पनि आफ्नो साहित्य मार्फत योगदान पुर्याउनु भएको छ। जसलाई हामीले पछिल्लो हेर्ने हो भने माडीमा एउटा कवि विपिन पाठक पनि हुनुहुन्छ, जो भर्खरै उहाँको एउटा कविता सङ्ग्रह मरुभूमिमा वासन्ती याम भन्ने पनि प्रकाशन भएको थियो। म उहाँकै छेउछाउमा घुमेर उहाँसँगैको सङ्गतले पनि हुर्किएको भएर होला, त्यो मलाई साहित्यिक रुझान अलि सानैदेखि नै भयो भन्नुपर्छ। त्यो कारणले गर्दा पनि माडी, समग्र माडीमा उहाँ जस्तै अरू साहित्यकारहरू पनि हुनुहुन्छ जसले लेख्नुभएको छ, विभिन्न कृतिहरू प्रकाशन गर्नुभएको छ। साहित्य क्षेत्रमा प्रत्यक्ष अथवा परोक्ष रूपमा आफूले योगदान पुर्याउनु भएको छ। त्यो हिसाबले म यो भन्न सक्छु कि माडीमा साहित्यिक माहौल अथवा भनौँ यतापट्टिको साहित्यप्रतिको रुझान चितवन जिल्लामा तुलनात्मक हिसाबले हेर्ने हो भने अन्य भूगोलभन्दा बढी नै हो भन्ने मलाई लाग्छ।
हुन्छ, यस समयमा एक दुईवटा मुक्तक सुनौ कि?
हुन्छ। परार विपत्तिले घेर्दाखेरि साइला दाई थिए, परार विपत्तिले घेर्दाखेरि साइला दाई थिए, चुहिने छानो फेर्दाखेरि साइला दाई थिए, विदेशबाट रातो ठुलो पार्सल आएपछि परार विपत्तिले हेर्दाखेरि साइला दाई थिए, चुहिने छानो फेर्दाखेरि साइला दाई थिए, विदेशबाट रातो ठुलो पार्सल आएपछि हतार हतार हेर्दाखेरि साइला दाई थिए।
आहा। ओ my God,
यो चाहिँ यो अहिले पछिल्लो समय हाम्रो
कस्तो मिठो, कस्तो मिठो। वास्तवमा मुक्तक चाहिँ के रहेछ? मुक्तकलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मुक्तक भनेको मलाई लाग्छ एउटा साहित्यकै लघु रूप हो, जुन चाहिँ धेरै ठुला ठुला कुराहरू सानो सानो अंशमा हामीले चाहिँ व्यक्त गर्न सक्छौँ, त्यो नै मुक्तक हो भन्ने मलाई लाग्छ। जम्मा
गजल लेख्ने मान्छेले मुक्तक लेख्नकै लागि चाहिँ के के कुरा विशेष ध्यान दिनु पर्दो रहेछ?
कस्तो गजल तुलनात्मक हिसाबले हेर्ने हो भने मुक्तकभन्दा केही अलिकति लम्ब नै हो, साहित्यको लम्ब रूप नै हो। किनभने गजल भनेको 3-4वटा शेर त रहन्छ, तर मुक्तकमा केवल दुईटा शेर रहँदाखेरि 3-4वटा शेरमा हामीले जति कुराहरू राख्न सक्छौँ त्यो कुरालाई संक्षेपीकरण गरेर दुईवटा शेरमा मात्रै राख्नु चुनौतीपूर्ण नै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मुक्तकमा थोरै कुरा, थोरै विषयवस्तुमा धेरै कुरा अटाउनु चुनौतीपूर्ण पनि हो। हुन त यसो त गजलको पनि आफ्नो मौलिकता छ फेरि, तर मुक्तक चाहिँ गजलमा आउने कुराहरू 4-5वटा शेरमा आउने कुराहरू दुईवटा शेरमा ल्याउनु भनेको अलिकति कठिन विषय चाहिँ हुनै।
पक्कै पनि हुन्छ। अर्को सुनौ कि?
देश बन्दै बन्दैन अब लाग्छ घरिघरि, भ्रष्टाचारी छन् यहाँ सब लाग्छ घरिघरि। देश बन्दै बन्दैन अब लाग्छ घरिघरि, भ्रष्टाचारी छन् यहाँ सब लाग्छ घरिघरि। इमानको पिण्ड खाई छाती चौडा पार्दा, इमानको पिण्ड खाई छाती चौडा पार्दा सकिने रहेछ आशा तब लाग्छ घरिघरि, भ्रष्टाचारी छन् यहाँ सब लाग्छ घरिघरि। यति गर्दा पनि अझै नपुगेको देख्दा, यति गर्दा पनि अझै नपुगेको देख्दा भन्दिउँ क्या हो समृद्ध भव लाग्छ घरिघरि। देश बन्दै बन्दैन अब लाग्छ घरिघरि। मै खाउँ मै लाउँ मोज मस्ती मै गरौँ देख्दा, मै खाउँ मै लाउँ मोज मस्ती मै गरौँ देख्दा, पैसासँगै पर्यो लब लाग्छ घरिघरि।
आहा।
देश बन्दै बन्दैन अब लाग्छ घरिघरि, भ्रष्टाचारी छन् यहाँ सब लाग्छ घरिघरि।
पक्कै पनि तितो यथार्थ।
हजुर
साँच्ची नै युवा वर्ग हुनुहुन्छ, लेखेर पेट पाल्ने अवस्था रहला कि नरहला देशमा, के लाग्छ?
हजुर। यो मैले अब नवोदित साहित्यकार मित्र जो लेखनमा रुचि राख्नुहुन्छ उहाँहरूलाई जे हो त्यो भन्नुपर्छ माहौल। म आफू पनि लेखेर पेट पाल्ने अवस्थामा छैन, त्यो हिसाबले गर्दा म लेखेर पेट पाल्न सक्नुहुन्छ त कसरी भन्न सक्छु। तर हामीले भन्छौँ यहाँ धेरै अहिले पछिल्लो समय चितवन जस्ता क्षेत्रमा साहित्यप्रतिको रुझान बढी हुँदाखेरि मैले कैयौँ यस्ता साहित्यकारहरू पनि देखेको छु जो लेखेर नै अथवा आफ्नो लेख रचना वाचन गरेर नै धेरैले आफ्नो परिवार आफ्नो पेट गुजारा चलाएको मैले देखेको छु। अस्ति भर्खर मात्रै पनि हामीले देख्ने हो भने क्यान्सर हलमा एउटा गजल कन्सर्ट भनेर नयाँ अभ्यास पनि गरिएको थियो। यस्ता अभ्यासहरूले केही रूपमा चाहिँ परिवारलाई अथवा व्यक्तिलाई स्वावलम्बी बन्न पनि मद्दत पुर्याउँछ भन्ने लाग्छ।
पछिल्लो समय टिकटमा गजल, टिकटमा मुक्तक कार्यक्रम पनि आइराखेको छ।
हजुर हजुर,
यसले चाहिँ साहित्यलाई के हदसम्म सान्त्वना दिएको हो, के लाग्छ
पक्कै पनि तपाईँले जे उठान गर्न खोज्नुभयो मलाई मनमा लागेको कुरा पनि के थियो भने साहित्यमा व्यावसायिकता के सम्भव होला मलाई लाग्थ्यो, तर हामीले शाश्वत देखियो।
होला? आहा आहा।
यो कारणले गर्दा हामी हाम्रो के भन्छ भने ल अफ एडप्टेसन, हाम्रो के भन्छ अनुकूलताको सिद्धान्तले पनि के भन्छ भने जे जे प्र्याक्टिसहरू हुँदै जान्छन् बिस्तारै बिस्तारै मानिस त्यसमा एडप्ट हुँदै जान्छ, त्यसमा अभ्यस्त हुँदै जान्छ र त्यो अन्तत हाम्रो कल्चरको रूपमा विकास हुन्छ, संस्कारको रूपमा विकास हुन्छ। संस्कार त्यस्तो चिज हो जुन हाम्रो ह्याबिटको रूपमा अथवा हामीले स्वीकार्नै पर्ने एउटा संस्था संरचना अथवा अङ्गको रूपमा विकास भइसकेको हुन्छ। त्यो कारणले गर्दा आशा गरौँ यो व्यावसायिकतातर्फ जानेछ कैयौँ यस्ता साहित्यकारहरू।
पक्कै पनि। युवा वर्ग विभिन्न सङ्घ संस्थाले पनि यो व्यावसायिक हिसाबमा अगाडि बढाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
युवावर्गले निश्चय नै एउटा मलाई याद छ, म अलिकति वाम विचारधारामा पनि सायद विश्वास गर्ने भएर होला, म मेरो लेखनमा पनि प्रेमी अथवा शृङ्गारिक भन्दा अलिक बढी म क्रान्तिकारी, विद्रोही अथवा परिवर्तनको बढी लेख्ने कारणले गर्दा पनि म आधुनिक चीनका चाहिँ संस्थापक माओ जेदुङले भन्नुहुन्थ्यो, संसार सबैको हो, तिम्रो पनि हो मेरो पनि हो, तर अन्त्यमा तिमी युवाकै हो भन्थे। त्यसरी नै यो श्रेय तिमी युवाकै हो भन्नुको अर्थ अब जे आउँछ त्यो श्रेय तिमी युवाकै हो भनेको हो। त्यस कारणले गर्दा यो साहित्यिक क्षेत्रमा पनि अब युवाहरूले काँध थाप्न तयार भइसकेका छन्, हुनु पनि पर्छ। हामीले अघिल्लो पुस्ताको सम्मान गर्नुपर्छ र उहाँहरूले सिकाएको पथमा, उहाँहरूले देखाएको बाटोमा सही बाटोलाई चिनेर अगाडि बढ्नुपर्छ र आगामी आउँदो भावी पुस्तालाई हामीले चाहिँ यसमा बाटो छ, यसमा चाहिँ तिमीले लेख्नुपर्छ, परिवर्तनको हुँकार तिमीले रचनाबाट पनि छोड्न सक्नुपर्छ, तिम्रा मनका अभिव्यक्तिहरू यसबाट तिमीले पोख्नुपर्छ भनेर हामीले सिकाउनु पनि छ। त्यो कारणले गर्दा यो जिम्मेवारी जबरजस्त हिसाबले युवाले लिनैपर्छ।
पक्कै पनि हुन्छ। एक दुईवटा मुक्तक सुनौ कि अब?
हुन्छ, मुक्तक नै सुनौँ होला। मलाई गाह्रो छ भन्ने बुझेको छ र त तर्की हिँड्छ, लौ न आपत पर्यो भन्छु उल्टै झर्की हिँड्छ।
ओहो। अँ
मलाई गाह्रो परेको छ भन्ने बुझेको छ र त तर्की हिँड्छ, लौ न आपत पर्यो भन्छु उल्टै झर्की हिँड्छ। हिजोसम्म सिधा घाँटी मर्किएछ कि कुन्नी म जान्दिनँ।
अँ
मलाई गाह्रो छ भन्ने बुझेको छ र त तर्की हिँड्छ, लौ न आपत पर्यो भन्छु उल्टै झर्की हिँड्छ। हिजोसम्म सिधा घाँटी मर्किएछ कि कुन्नी, यसो यता हेर्न भन्छु उतै फर्की हिँड्छ। गाह्रो छ भन्ने बुझेको छ र त तर्की हिँड्छ।
अँ पक्कै पनि।
हजुर।
पछिल्लो समय के छ भावी योजना चाहिँ थाहा पाउन सक्छौँ साहित्य क्षेत्रमा अब कसरी अगाडि बढ्दै हुनुहुन्छ?
साहित्य क्षेत्रमा यहाँले भने जस्तै म ठ्याक्कै यही गर्छु भन्ने छैन, लेख्दै जान्छु, समयले जहाँ पुऱ्याउँछ मैले समयलाई स्वीकार्नुपर्छ, तर कर्म चाहिँ गरिरहनुपर्छ। मलाई लाग्छ कर्म गरियो भने कर्मले सोही अनुसारको भविष्य दिलाउला, आशा गरौँ।
पक्कै पनि। यो साहित्यमा थोरै भए पनि साहित्यकारहरूलाई बढावा दिनको लागि विभिन्न सङ्घ संस्थाले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ?
हजुर।
जब नवागन्तुकहरू जसले गजल लेख्नुहुन्छ फजल भइराखेको छ, तर त्यो सिकाउने बाटो सँगै साहित्यमा भिजाउने बाटो बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यहाँले उठान गर्नुभएको विषय जुन छ यसले पक्कै पनि साहित्यको आगामी भविष्यको चित्र निर्धारण गर्छ। सङ्घ संस्था अथवा व्यक्ति अथवा भन्नुहोस् हामी सरकारवाला सम्पूर्ण त्यो सरकारी निकाय होला अथवा कुनै पनि गैर सरकारी निकाय हुनसक्छ, यिनीहरूले चाहिँ साहित्यमा के गर्न सक्छन् भन्ने विषय मलाई पनि लाग्छ। साहित्यलाई आज पनि हेर्नुभयो भने तपाईँले नाचगान अथवा अन्य विषय को विषय आउँछ अथवा तपाईँको भनौँ केही पपुलर विषयहरू आउँछ भने उहाँहरू सेलिब्रेटी हुनुहुन्छ।
उहाँहरू सेलिब्रेटी भइरहनु भएको छ, तर जसले लेख्नुहुन्छ नि, जसले आनन्दता प्रदान गरिराख्नु भएको छ, त्यो लेख्ने मान्छे चाहिँ किन छायामा परिराखेको छ? जस्तो भनौँ एउटा गीत लेख्ने मान्छे चिन्न गाह्रो हुन्छ, जसले गाउनुहुन्छ गाउने मान्छे चाहिँ सबैले चिन्नुहुन्छ। त्यस्तै साहित्यकारले गीत लेख्नुहुन्छ र त गाउने मान्छेले गाइरहनु भएको छ। साँच्चै नै साहित्यकारलाई पनि सेलिब्रेटी बनाउनको लागि चाहिँ के गर्नुपर्छ?
त्यही मैले त्यही हजुरले जुन सहजीकरण गरिदिनु भयो, धन्यवाद त्यसका लागि। जुन प्रसङ्ग तपाईँले उठाउनु भएको छ साहित्यकार हुनुपर्छ, मलाई जुन स्रष्टाले लेखेको हुन्छ ऊ स्रष्टाको रचना साहित्यलाई माध्यम बनाएर कोही बाँचिरहेको हुन्छ, स्रष्टा मरिरहेको हुन्छ, लेखक मरिरहेको हुन्छ।
मरिरहेको हुन्छ। पक्कै पनि।
यो अत्यन्तै पीडाको कुरा हो, सुन्दा पनि अचम्म लाग्छ। तर अब यसमा हामीले यही भनेर बस्नुपर्ने अवस्था भने होइन। विभिन्न सङ्घ संस्थाहरूले, सरकारवालाहरूले जे जति देखिन्छन् प्रत्यक्ष साहित्यकारलाई, प्रत्यक्ष स्रष्टालाई बाहिर कसरी देखाउन सकिन्छ, कुनै कुन फोरमबाट बाहिर हामी ल्याउन सक्छौँ, यो विषयलाई बहस बृहत अन्तर्क्रिया गरेर कसरी ल्याउन सकिन्छ, विभिन्न प्रत्यक्ष देखिने किसिमका उनीहरूका साहित्यलाई सम्मान गर्ने किसिमका कार्यक्रमहरू गर्न सकिन्छ कि, उनीहरूलाई चाहिँ स्रष्टालाई सम्मान गर्न सकिन्छ कि, अथवा भनौँ उनीहरूलाई व्यावसायिकतातर्फ लैजान कुनै नीति योजना नै बनाएर अगाडि बढ्न सकिन्छ कि, यो विषयमा सम्बन्धित सङ्घ संस्थाहरू, सरोकारवालाहरू लाग्नुपर्ने हुन्छ ताकि साहित्यकारहरू, स्रष्टाहरू नमरुन्, उनीहरूको आस्था नमरोस् र अनादिदेखि चलिआएको यो अनन्तसम्म चलिरहोस् भन्ने लाग्छ।
यो पछिल्लो समय घर घरमा सिंहदरबार, स्थानीय सरकार पनि देख्न सक्छौँ। यो स्थानीय सरकारले पनि साहित्यकारलाई के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
पछिल्लो यो हुन त हामी साहित्यको विषय छौँ, तर यसले पनि साहित्यमा केही योगदान गर्न सक्ने पक्ष नै हो। केही भएका पनि हुन् फेरि, जस्तो प्रत्येक नगरमा अथवा पालिकामा साहित्यको लागि प्रज्ञा प्रतिष्ठानहरूको स्थापना गरिएको छ, यसले पनि थोर बहुत टेवा पुर्याएको
जस्तै साँच्चै थोरै कुरा काटेँ, प्रज्ञा प्रतिष्ठानले लेख्ने मान्छेलाई केही राहत पुगेको छ त?
जति पुग्नु पर्ने थियो त्यति पुगेन होला, तर मलाई लाग्छ पुग्दै नपुगेको भन्ने पनि होइन। म प्रत्यक्ष हिसाबले मैले आँखाले देखेको विषय त मैले भन्नु नै पर्ने हुन्छ। कसैलाई म्यानिपुलेट गरेर मैले कसैलाई असफल देखाउनु पनि ठिक होइन, तर जति गर्नुपर्ने थियो त्यति चाहिँ नभएकै हुन्। तर विभिन्न सङ्घ संस्थाहरूबाट अहिले तपाईँ भरतपुरमै हेर्नुहुन्छ भने धेरै साहित्यिक सङ्घ संस्थाहरू छन् जसलाई चाहिँ महानगर प्रज्ञा प्रतिष्ठानले चाहिँ सक्दो सहयोग चाहिँ गरेको छ। जस्तो अक्षर समूह छ, अथवा प्रगतिशील लेखक सङ्घका कुरा गर्न सकिन्छ, अथवा साहित्य सङ्गम चितवनका छन्, अथवा let's talk नै भन्न सकिन्छ, अथवा विभिन्न फोरमहरू छन्। मैले कतिको नाम बिर्सिएँ। अब मलाई लाग्छ मैले सुन्दैछु माडी नगरपालिकामा पनि नगरपालिका स्तरीय प्रज्ञा प्रतिष्ठान गठन हुँदैछ। यो छिटै नै यो प्रक्रिया अगाडि बढिसकेको छ। यसले पनि सम्बन्धित भूगोलका केही स्रष्टाहरूलाई केही हदसम्म गर्यो भने होला, घरै बनाउन सक्दैन तर एउटा इँटा थप्यो भने पनि केही हुन सक्ला।
हुन्छ, एक दुईवटा मुक्तक सुनौ।
हुन्छ, म पब्लिक क्याम्पसमा पनि पढ्ने भएको कारणले गर्दा पब्लिक क्याम्पसको जस्तो नियति छ त्यसलाई मैले लेख्न खोजेको।
अह
भयो अब पुग्यो मलाई भर भए पो पढाइको, भयो अब पुग्यो मलाई भर भए पो, जान्न क्याम्पस लिन्न कक्षा सर भए पो, यही कायदाले कहाँ पुर्याउला सुर्ता मात्र लाछ, भयो अब पुग्यो मलाई भर भए पो, जान्न क्याम्पस लिन्न कक्षा सर भए पो, यही कायदाले कहाँ पुर्याउला सुर्ता मात्र लाछ, कि त सर विद्यार्थी जोड्न सक्ने मन्तर भए पो, भयो अब पुग्यो मलाई भर भए पो, जान्न क्याम्पस लिन्न कक्षा सर भए।
अह ओहो। ओहो, कस्तो मिठो। यो साहित्य लेख्नको लागि कसैको प्रेरणा सम्झिरहने व्यक्ति छ र?
मैले अघि भने साहित्यमा म एक त म भूगोललाई नै सम्झन्छु, तर व्यक्तिको हिसाबले मलाई कसैले हरेक विषयमा लेख्ने बित्तिकै ल हेरिदिनुहोस् न, अथवा कस्तो छ सच्याउनु पर्ने छ कि, अथवा मैले सुधार्नु पर्ने केही छ कि भनेर मैले पहिला सम्झिने व्यक्ति चाहिँ विभिन्न पाठक नै हो।
एहे, पक्कै पनि हुन्छ।
हजुर हजुर
साँच्ची नै गजल साहित्यको पेरिफेरीमा कुराकानी गरिराखेका छौँ।
हजुर हजुर
यो साहित्यमा गुटबन्दी भयो भन्ने कुराहरू पनि आएको छ नि पछिल्लो समय।
हजुर हजुर।
आफ्नै खालको समूह बनाउने, आफ्नै खालको राजनीतिक दल बनाउने र साहित्यलाई राजनीतिकरण गरियो, त्यो खालको आरोपहरू पनि आउन थालेको छ।
यो
त्यो साँच्चै साँचो होला, के लाग्छ?
हजुरले भन्नुभएको विषयमा एकदमै पछिल्लो समय साहित्यको गल्लीमा, राजनीतिको गल्लीमा साहित्य त भएकै हो। तपाईँ चाहे कुनै सङ्घ संस्थाको इन्ट्रेस्टमा भन्नुहोस्, चाहे तपाईँ राजनीतिको इन्ट्रेस्टमा भन्नुहोस्, संस्थाहरू स्थापना भएका छन्। स्थापना भएको भए मात्रै त केही हुँदैन थियो होला, तर त्यो साँच्चै नै त्यहाँ लेख्ने स्रष्टाहरू असल आइदिए त सायद साहित्य बच्थ्यो होला। तर त्यहाँ चाहिँ राजनीतिक व्यक्तिहरू नै आइदिँदाखेरि साहित्य कहीँ कतै धुर्मुराउँछ कि भन्ने चिन्ता मलाई पनि छ। र यही नियतिले नव आगन्तुक स्रष्टाहरूमा कस्तो सन्देश जाला, मलाई पनि यो विषयले अलिकति प्रताडित चाहिँ बनाउँछ। र
कहिलेकाहीँ प्रोग्राममा पनि देख्न सक्छौँ, फलानुको प्रोग्राम त्यो फलानु पार्टीका मान्छेहरू धेरै छन्, यो प्रोग्राममा यो पार्टीका छन्, अथवा भनौँ न अब एउटा प्रोग्राम एउटा संस्थाले चाहिँ आफ्नै गुटबन्दीको मान्छेलाई बोलाइराखेको हुन्छ, आफ्नै गुटबन्दीको मान्छेलाई चाहिँ प्रशंसा पत्र प्रमाणपत्र दिइराखेको छ, आफ्नै मान्छेले स्टेज पाइराखेको छ। यो खालको गतिविधि पनि कता कता देख्न सक्छौँ क्या। त्यो साहित्यमा त्यो हुनु थिएन जस्तो लाग्छ। यो माहौललाई चाहिँ साहित्यलाई एकदम सफा छ, कुनै पनि राजनीतिकरण छैन, गुटबन्दी छैन, यो माहौल बनाउन चाहिँ अब हामी लाग्ने हो कि के लाग्छ?
तपाईँले भनेको कुरा एकदमै सही हो। पछिल्लो समय तपाईँले भन्नुभयो एउटालाई मात्र स्टेज दिइरहने, एउटालाई मात्रै फोरम दिइरहने, अझ कतिसम्म भन्नुहुन्छ भने पुरस्कारमा पनि ऐँचो पैँचो गर्ने,
ऐँचो पैँचो, आज तेरोमा पुरस्कार लिन म जान्छु, भोलि मेरोमा आइज।
आज तेरोमा हामीलाई सम्मान गर, मलाई सम्मान गर, मेरोमा हुँदा तँलाई गरिहाल्छु।
अह अह अह
दुवैको पदवीहरूमा सम्मानहरूमा के छ नि त थपिन्छ, नाम त थपिन्छ भन्ने आशयले मात्रै गरिएको पनि देखिन्छ।
ओहो अँ
यो साँच्चै नै गलत हो। यसको हामीले जबसम्म अलिकति उदार भएर यसलाई हामीले चिर्न सक्दैनौँ, हामी सही बाटो पहिलाउन सक्दैनौँ जस्तो चाहिँ मलाई लाग्छ। यो हामीले अलिकति निर्मम भएर अब अलिक स्वार्थभन्दा माथि उठेर आफ्नो भनौँ न
नितान्त साहित्यलाई जगेर्ना गर्नको लागि।
नितान्त साहित्य प्रेरित हुन सकियो भने यसले मलाई लाग्छ सार्थकता पाउँछ।
अह कार्यक्रमको अन्तिम बसाइमा पनि छौँ, व्यस्त समयको बावजुद पनि आउनुभयो। अब कार्यक्रममा केही कुरा भन्नै मन लागेको थियो, मैले सोध्न छुटाइदिएँ, केही छ भने राख्न सक्नुहुन्छ।
मोटामोटी हजुरले धेरै प्रसङ्गहरू कोट्याइसक्नु भएको छ र मैले पनि भने। र म अन्तिममा के भन्न चाहन्छु भने यदि तपाईँ नव युवाहरू होइन जो साहित्यमा इच्छा राख्नुहुन्छ भने तपाईँहरू साहित्यमा आउनुहोस्। साहित्यमा आएर तपाईँले केही गर्नुपर्छ भन्ने होइन, तपाईँका अभिव्यक्तिहरू तपाईँले साहित्य मार्फत अभिव्यक्त गर्न सक्नुभयो भने मात्रै पनि त्यो साहित्यले न्याय पाउँछ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा कुनै पाउँछु कि केही जित्छु कि भन्ने हिसाबले मात्रै होइन, आफ्नो आत्मसन्तुष्टिका लागि भए पनि तपाईँ साहित्यमा आउनुहोस्। तपाईँको लेखन नमरोस्, तपाईँ लेख्न खोज्नुहुन्छ चाहनुहुन्छ भने लेखिरहनुहोस्। यसो त कसैले एउटा प्रसङ्ग तपाईँले कोट्याउन बिर्सिएको पनि हुनसक्छ सम्भवतः।
अह
कस्तो छ भने अहिले साहित्यमा मैले मानिलिउँ केही खेस्रा कोर्न प्रयास गरिराखेको छु, त्यसलाई कलिलैमा निमोठेर फाल्ने के जस्तो लेख्न थालियो, यो भएन भएन यो भएन, तिम्रो त हुँदै भएन, यो त धेरै प्रयास गर भनेर हामीले जस्तो आधी गिलास पानीलाई हामीले यति पुरै आधी खाली रहेछ भन्ने आशयले हेर्ने कि आधी भरिएको रहेछ अब त आधी भर्न सकिन्छ भन्ने हिसाबले हेर्ने। त्यो कारणले अग्रजहरूले अथवा विभिन्न सम्बन्धित सरकारवालाहरूले त्यसरी नै साहित्य नमर्ने हिसाबले एप्रिसिएट गर्न सक्नुभयो भने युवाहरू साहित्यप्रति आउन चाहिँ बेग्रा आतुर छन् भन्ने मलाई लाग्छ।
पक्कै पनि। अह
त्यो कारणले गर्दा युवाहरू जो जति हुनुहुन्छ लेख्न चाहनुहुन्छ भने लेखिरहनुहोस्, अनवरत लेखिरहनुहोस्, तबसम्म लेखिरहनुहोस् जबसम्म तपाईँको आत्माले नलेख भन्दैन। त्यो कारणले गर्दाखेरि साहित्यमा आउनुहोस्, दायरा फराकिलो छ नै भन्न चाहन्छु मैले।
हुन्छ, व्यस्त समयको बावजुद पनि निमन्त्रणा स्वीकार गर्नुभयो, आउनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
छुट्यौँ।
हुन्छ, अन्त्यमा मैले एउटा गजलबाट नै बिदा मागौँ होला।
अह हुन्छ।
धन कसले बनायो अनि मन कसले बनायो, सबै चिज मिलेको यो तन कसले बनायो। धन कसले बनायो अनि मन कसले बनायो, सबै चिज मिलेको यो तन कसले बनायो। संसारमा बुझ्न बाँकी अब केही छैन भन्दा भन्दै, संसारमा बुझ्न बाँकी अब केही छैन भन्दा भन्दै, कसै गरी नबुझिने यो जीवन कसले बनायो।
ओहो
सपनाहरू धेरै छन् धेरै बाँच्नु छ यस्तै भन्दै थियो ऊ। सपनाहरू धेरै छन् धेरै बाँच्नु छ यस्तै भन्दै थियो ऊ। डाक्टरले छैन भन्ने उसको परान कसले बनायो, धन कसले बनायो अनि मन कसले बनायो।
ओहो
हुँदाखेरि संसार यही हो यसमै छन् सबै जस्तो लाग्ने, हुँदाखेरि संसार यही हो सबै छन् यसमै जस्तो लाग्ने, उमेरसँगै सकिँदै जाने यौवन कसले बनायो, सबै चिज मिलेको यो तन कसले बनायो, धन कसले बनायो अनि मन कसले बनायो। हस् त, यो अवसरका लागि धेरै धेरै धन्यवाद।
कस्तो अचम्म। हस्, नमस्कार।
हामी फेरि साहित्यिक फोरममा जोडिनेछौँ।
अह
यहाँको यो अवसरका लागि मैले समग्र कालिका टिभी परिवारलाई, कालिका परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अह छुट्यौँ, नमस्कार।
हस्।
आज हामीसँग हुनुहुन्थ्यो अर्जुन अर्यालजी, माडी नगरपालिका 4 देखि आउनुभएको। उहाँसँगको अन्तरङ्ग कुराकानी सकिसकेको छ। मिलन रमाइलो हुन्छ, बिछोड नरमाइलो हुन्छ। फेरि बिछोड हुँदैन थियो भने मिलनको के औचित्य हुन्थ्यो र? त्यसैले मिलन बिछोडको लागि, बिछोड मिलनको लागि भन्दै टेलिभिजन हेरेर साथ दिनुभयो, तपाईँप्रति निकै आभारी छु। अनिसा थापा आज्ञा चाहे, नमस्कार।